नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। नेपालभर आफ्ना छोराछोरीहरूले आमाको मुख हेरिरहनु भएको छ होला, कतिले हेर्दै पनि हुनुहुन्छ होला, आमालाई मिष्ठान्न भोजन खुवाउँदै हुनुहुन्छ होला। कसरी मनाइँदैछ आमाको मुख हेर्ने अर्थात् माता तीर्थ औँसी? सुरुवात गरौँ प्रसङ्गबाट।
प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन मनाइने माता तीर्थ औँसी यस वर्ष शनिबार मनाइयो। जन्म दिने आमाप्रति कृतज्ञता ज्ञापन गरी उहाँको सम्मान गर्दै हिन्दू धर्मावलम्बीहरूले यो पर्व मनाउँछन्। त्यसैले यसलाई मातृ सम्मान दिवस, त्यस्तै आमाको मुख हेर्ने दिन पनि भनिन्छ। यो दिन आफ्ना सन्तानहरूले आमालाई तीर्थ बराबर मानेर मिठा मिठा परिकार खुवाउने, उहाँलाई विभिन्न उपहार दिने लगायतका काम गर्दछन्। त्यस्तै आमाले पनि सन्तानलाई शुभाशिष दिने चलन छ। यस दिन आमा नभएका सन्तानले पुरोहितलाई सिधा दान दिने गर्दछन्। त्यस्तै काठमाडौँ महानगर क्षेत्रबाट 10 किलोमिटर दक्षिण पश्चिममा रहेको माता तीर्थ कुण्डमा स्नान गरी माताको मन्दिरमा पूजा गरेर कुण्डमा दिवंगत आमाको मुख हेर्ने गर्दछन्। त्यसै गरी आमाको सम्झनामा श्राद्ध र पिण्ड तर्पण गर्ने गर्दछन्। त्यसैले यस पर्वलाई माता तीर्थ औँसी पनि भन्ने गरिन्छ। यस दिन माता तीर्थमा चढाएको र दान गरेका रोटी, फलफुल आदि दिवंगत आमाको मुखमा पर्दछ भन्ने विश्वास छ। माता तीर्थमा यस औँसीका दिन आमाको नाममा संकल्प गरेर श्राद्ध गरेमा दिवंगत माता खुसी हुने तथा अक्षय पुण्य प्राप्त भई आमाले तृप्ति पाउने शास्त्रमा उल्लेख छ। किंवदन्ती अनुसार यसै दिन माता तीर्थमा रोटी खसेको र उक्त रोटी खसेको ठाउँमा दिवंगत आमाको मुख देखेको विश्वास गरिन्छ। द्वापर युगमा गाई चराउन गोठालो आएका ग्वालाले खाजाका लागि ल्याएको रोटी कुण्डमा खसेपछि हेर्दा दिवंगत आमाको मुख देखेर रुन थालेका थिए। संयोगले त्यो दिन वैशाख कृष्ण औँसीको दिन परेको थियो। कुण्डमा देखिएकी आमाले ती ग्वालालाई नरौ, प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन हामी दिवंगत माता यहाँ आउँछौँ भनेपछि त्यसै बेलादेखि मेला लाग्न थालेको जनविश्वास छ। शास्त्रमा बाबुभन्दा आमा 10 गुणा बढी मान्य हुन्छन् भनी व्याख्या गरिएको छ। त्यस्तै सबैभन्दा पहिले मातृदेवो भव भनेर सिकाइन्छ, त्यसपछि मात्र पितृदेवो भव, आचार्य देवो भव भनिन्छ। यसैबाट शास्त्रले आमालाई महत्त्व दिएको स्पष्ट हुन्छ। यसैगरी सन्तान कुसन्तान भए पनि आमा कहिल्यै कुआमा हुँदिनन् भन्ने शास्त्रीय श्लोक नै छ। सन्तानलाई धरतीमा अवतरित गराई योग्य मानव बनाउने आमाको महान कर्मको वर्णन जति नै गरे पनि अधुरो रहन्छ। आमा सन्तानलाई जन्म दिएर मात्र महान बनेकी होइनन्। उनका सन्तान तथा घर परिवारप्रतिका हरेक कर्म नै अतुलनीय, प्रशंसनीय र सम्माननीय छन्। त्यसैले पनि मातृ सम्मानका लागि कुनै एक तिथि मात्र उपयुक्त हुँदैन। हरेक दिन नै आमाको सम्मान, श्रद्धा र प्रेममा व्यतीत गर्दै वर्षभरलाई नै मातृ सम्मान दिवस बनाउन आवश्यक छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले विकास निर्माणमा आफूलाई सक्रिय तुलाइरहेका छन्। विकास निर्माणमा वडाहरूले के कसरी आफूलाई सक्रिय तुलाइरहेका छन् अनि वडावासीहरूको भनाइ के छ, जनप्रतिनिधिहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
सांस्कृतिक सहरको रूपमा परिचित छ काठमाडौँ महानगरपालिका। महानगर मातहतका ओडाहरू पनि आआफ्नै विशेषताले परिचित छन्। शिक्षा प्रदान गर्ने थलोको रूपमा परिचित छ काठमाडौँ महानगरपालिकाको ओडा नम्बर 28। यस ओडामा उच्च शिक्षा अध्ययनका लागि Ratnarajya Lakshmi campus, Nepal law campus, Shankardev campus, Padmodaya high school, Vishwabhasha campus, Valmiki Vidyapeeth लगायतका देशकै अग्रणी र ख्यातिप्राप्त शैक्षिक संस्था छन् भने निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्था पनि सयौंको संख्यामा छन्। ठूला, मझौला र साना गरी क्षेत्रफलका आधारमा विभाजन गरिएका काठमाडौँ महानगरपालिकाका ओडाहरूमध्ये सानो ओडामा पर्दछ ओडा नम्बर 28। यो ओडाको कुल क्षेत्रफल 0.94 वर्ग किलोमिटर रहेको छ। पूर्वमा महानगरकै 29 र 30 नम्बर ओडासँग सिमाना जोडिएको यो ओडाको पश्चिममा 27 र 22 नम्बर ओडा पर्दछन्। यस्तै उत्तरमा 1 नम्बर ओडासम्म फैलिएको यसको सिमाना दक्षिणमा ओडा नम्बर 11 सम्म पुगेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार ओडाभित्र 16,211 मानिसको बसोबास रहेको छ। समयको आवश्यकता र मागलाई मध्यनजर गर्दै ओडा नम्बर 28 ले भौतिक पूर्वाधारका क्षेत्रमा विभिन्न कामहरू गरिरहेको छ। चालु आर्थिक वर्ष 2075-76 का लागि ओडा कार्यालयले 76,65,650 रुपैयाँ निकासा गरिसकेको छ। यसै आर्थिक वर्षको तेस्रो चौमासिकको पहिलो महिनाको अन्त्यसम्ममा विकास कार्यका लागि 36,31,200 रुपैयाँ रकम परिचालन भइसकेको छ। त्यस्तै 40,34,400 रुपैयाँ बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 3,91,91,250 रुपैयाँ आम्दानी गरेको छ। ओडाले प्राप्त गरेको कुल बजेटको करिब 80 देखि 90% काम सम्पन्न गरिसकेको बताउनुहुन्छ ओडा अध्यक्ष भाइराम खड्गी।
अहिले 80-90% चाहिँ मतलब चाहिँ काम सुरु गरिसक्यो। ढल अनि बाटो र बाटोमा चाहिँ मतलब धेरै चाहिँ मतलब त्यो काम भइरहेको हामीलाई महसुस छ। अहिले यो ढल जाम भएर मतलब चाहिँ ब्लक राख्नुपर्ने त्यो धेरै ठाउँमा चाहिँ हामीले चाहिँ काम सुरु गरिरहेको छौँ।
विकासका विभिन्न आयामलाई सँगसँगै डोर्याइरहेको छ ओडा कार्यालयले। ओडाले भौतिक विकास मात्र होइन, सामाजिक कार्यलाई पनि सँगै अघि बढाएको छ, ओडा अध्यक्ष खड्गीको भनाइ छ।
अहिले सार्वजनिक जग्गा एउटा भेटेको थियो हामीले, त्यो सार्वजनिक जग्गालाई चाहिँ अहिले मतलब हामीले वडै भवन बनाउने भन्ने चाहिँ मतलब नीति लिएर चाहिँ नि त्यसलाई हामीले चाहिँ मतलब यो समाज कल्याण भएको ठाउँमा त्यो सार्वजनिक जग्गा भेटेर चाहिँ हामीले चाहिँ त्यो वडा भवन बनाउने चाहिँ नीतिमा हामी लागिरहेको छौँ।
ओडा कार्यालयले हाल पुरानो बस पार्क पछाडिको सडक, बागबजारको वज्रवीर मार्ग, इच्छुमती मार्ग र सँगै जोडिएका शाखा मार्गहरूमा ढल व्यवस्थापन र सडकको आवश्यकता अनुसार पिच, ब्लक र ढलानको कार्य सम्पन्न गरिसकेको छ। साथै यी स्थानका सडकहरूमा सोलर जडित एलइडी बत्ती लगाउने कार्य पनि सम्पन्न भइसकेको छ। शङ्करदेव मार्गमा सडक पूर्वाधार सम्बन्धीका कामसँगै पुतली सडकमा ढल व्यवस्थापन, पुतली सडककै चुचुरो गल्लीमा ब्लक बिछ्याउने काम र ढलान आदिका कामहरू निर्माणाधीन अवस्थामा छन्। वडा नम्बर 28 ले महिला सशक्तिकरण, नेतृत्व विकास, महिला उद्यमी, स्वरोजगार तथा महिलाको क्षमता वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ओडाले बेकरी, हस्तकलाका सामग्री तथा साबुनको झोल बनाउने तालिमसँगै विभिन्न किसिमका अचार बनाउने तालिम सञ्चालन गरिसकेको छ। आवश्यकता अनुसार अन्य तालिमको पनि व्यवस्था गर्ने बताउनुहुन्छ ओडा सदस्य ललिता कार्की ढली।
वडामा महिलाहरूको अवस्था चाहिँ ठिकै छ भन्नु पर्यो होइन। अब उहाँहरूलाई चाहिँ आउनुहुन्छ टाइम टाइममा, हामीलाई पनि यस्तो केही कार्यक्रमहरूमा यस्तो इन्भल्भ गराउनु भनेर आउनुहुन्छ। हामीले चाहिँ यो वडाबाट आएको तालिमहरू कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर तालिमहरू पनि दिइरहेछौँ। पहिला चाहिँ हामीले नेतृत्व तालिम दियौँ होइन, अनि त्यसपछि चाहिँ अब विभिन्न किसिमका तालिमहरू आउँछन्, त्यो दिइरहेछ।
टुकुचा खोला अर्थात् इच्छुमती नदी यस ओडाको एउटा पहिचान हो। तर यही पहिचानले बर्सातको समयमा ओडा क्षेत्रमा व्यवधान पनि खडा गर्ने गर्छ। बर्सातमा नदीमा पानीको बहाव बढ्नाले बागबजार लगायतका स्थानमा डुबानको समस्या निम्तने गर्दछ। उक्त समस्यालाई ध्यानमा राखी ओडा कार्यालयले नदी किनारामा पर्खाल लगाउने कार्य सम्पन्न गरेको छ। यस्तै ओडाले बागबजारमा अवस्थित वज्रवीर महाकाल भैरव मन्दिर र इच्छामती बाहा मन्दिरमा रङरोगनको कार्य सम्पन्न गरेको छ। विशेष गरी नेवारी समुदायलाई ध्यानमा राखी ओडा कार्यालयसँगै हल निर्माण भइरहेको छ, जसमा नेवारी समुदायले आफ्ना विभिन्न सामाजिक कार्यहरू गर्न सक्नेछन्। जनप्रतिनिधिहरूले आफ्ना योजना अनुसारको काम सम्पन्न भइरहेको बताउँदा ओडावासी भने त्यसप्रति मिश्रित प्रतिक्रिया दिन्छन्।
ट्याक्स तिर्न आउँदा पोहोरभन्दा अहिले बढेछ, सुविधा केही छैन। अब जनप्रतिनिधि चुनावमा भोट दियौँ, पठायौँ, ठिकै राम्रै गर्नु होला, let's hope.
फरक त खासै देखेको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। हामी काम गर्ने, काम लिएर हिँड्ने, काममा चाहिँ सुचारू छ, त्यति गाह्रो छैन। तर हिजोको र आजको चाहिँ अब खै खासै त्यति परिवर्तन चाहिँ भोलिको दिनमा होला कि।
अहिलेसम्म त केही त्यति साह्रो फरक देखेको छैन।
अब स्थानीय सरकार निर्माण भइसक्यो, अब प्रदेश सरकार अहिले अलि गति लिँदैछ। अब सङ्घको त आफ्नो एउटा पोलिसी बनाउने कामहरू गर्ने त अगाडि बढिराखेकै छ, राम्रै छ अहिले। अब निर्णयहरू त फास्ट भइरहेछ नि त, जनताले त सेवा पाइराखेको छ त।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकालको झन्डै आधा समय सेवा प्रवाह गरिसकेका छन्। बाँकी कार्यकालमा पनि नागरिकको साथ र सहयोग लिई सेवा प्रवाहसँगै विकास कार्यलाई अघि बढाउन नितान्त जरुरी छ।
दर्शकबिन, विकास निर्माणको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।